यस्ता मान्छेहरू छन् कि, यस्ता मान्छेहरू के देखाउँछ? ल बोलाउन, ल कसलाई बोलाउने, बोलाउ, बोला बोला, म बोलाउँछु यस्ता जँड्याहरू।
बोला ल बोला, को कोलाई बोलाउँछस्?
ल तिमीलाई मेरो तर्फबाट पनि जन्मदिनको शुभकामना अग्रिम है।
हामीलाई पनि के भाला चक्कु सक्कु हामी ऊ त्यहाँ बसेर दिने। अहिले सँगै जाम आउनु प्रहरी चौकी, को कोलाई प्रब्लम छ आउनु।
छोरा हुन्छ कि छोरी?
छोरा।
कसरी थाहा भयो?
मलाई थाहा छ।
थाहा सबले छोरी हुन्छ भन्छ नि,
होइन त?
डाक्टरले पनि छोरी हुन्छ भने जस्तो लाग्यो, छोरी जस्तो देख्छु तपाईँको त भन्यो मलाई होइन डाक्टर
हुँदैन हुँदैन हुँदैन,
कसरी थाहा हुन्छ त छोरा हुन्छ भनेर?
साहबले त्यसो भनेपछि खुसी लाग्यो मलाई, एकदमै खुसी लाग्यो।
छोरा हुन्छ छोरा।
अग्रिम जन्मदिनको गिफ्ट दिएका छौँ मेघाको तर्फबाट। मेघाको जन्मदिन धेरै खुसी लाग्यो। तिमीले बाहिर खर्च नगरेर साना साना बहिनीहरू छोराछोरीहरूलाई अनि बहिनीलाई तातो कपडा लिएर आइदियो, त्यसको लागि thank you so much है त। म पनि thank you so much भन्छु तिमीलाई है त।
हस् बुढो हस्। बाँडेर अरूलाई पनि दियो खायो भने चाहिँ आफूलाई नै पुग्छ क्या।
दाइ उत्रोको कपडा सिलाउनुहुन्छ?
सिलाउँछु।
ज्याकेटहरू पनि सिलाउनुहुन्छ?
सबै सिलाउँछु म।
कति खर्च लाग्छ दाइ पैसा?
हेर्नु।
यो चाहिँ मेरो बुढोले मेरो बर्थडेमा ट्रिट दिएको अरे क्या कफी। यो चाहिँ म उसलाई दिन चाहन्छु है, नानीलाई, बुढालाई नभन्नु है। ल राख। धेरै छन् हामीले हेर्ने फ्यामिली।
दिदीसित राम्रो इमेज हो।
अनि
ओके, सबैले कपडा लगाएर रेडी भइसके टोलीहरू, नयाँ नयाँ कपडा, सबै ब्युटिफुल ब्युटिफुल ह्यान्डसम ह्यान्डसम भएर। यो चाहिँ दुईटा सिरक।
दाइ यो दुईटा सिरक छ है डबल बेडको। यो
भूगोल फरक भए पनि, देश फरक भए पनि, ठाउँ फरक भए पनि, रीतिरिवाज फरक भए पनि, चाडपर्व मनाउने धर्म संस्कृति फरक भए तापनि तर हामी सबैको मन भने एउटै हुन्छ। त्यही भएर मनको नाताले हामीले सहयोग गर्छौँ जहिले पनि।
एक दुईजनाले त्यस्तो भन्यो भने गरिब भनेर हेपेको हो क्या, केही होइन, रुनु हुँदैन। नमस्ते साथीहरू सबैजनालाई and welcome to Himesh Mega official YouTube channel. Himesh sir अगाडि हुनुहुन्छ। हामी चाहिँ आज यहाँ आएका छौँ। हामी चाहिँ हस्पिटल गएको थियौँ, हस्पिटलबाट डाइरेक्ट यहाँ आएको छौँ आलियाहरूको घरमा है। आलिया भनेर को भन्नुहुन्छ भने चाहिँ तपाईँलाई हिमेश सरले थोरै यो विषयमा भन्नुहुन्छ, भनिदिनु त बाबा।
ओके, आज हामी फेरि पनि आएका छौँ त जुन मधेसी परिवार भनेर भनेको थियौँ हामीले, इन्डियाबाट आउनुभएको र छजनाको परिवार, एकदमै बिचल्ली, आमा बिरामी, अनि बुबालाई हामीले मेसिन पनि दिएका थियौँ र उहाँले मेसिन घरमै राखेर काम नगर्नु भएको र हामीले अस्ति चाहिँ एकदमै कराएको थियौँ।
मास्क खोल्दैछौँ। इन्डियन
अब हामी आउनेवाला छैनौँ, यदि तपाईँले कपडा सिलाउन सुरु गर्नु भएन भनेपछि हामीले कराएको थियौँ, हामी आउँदै आउँदैनौँ, तपाईँले सुरु नै गर्नु भएन, मेसिन हामी अर्कोलाई नै दिन्छौँ त्यसो भयो भनेर भनेको थियौँ।
हामी आउँदैनौँ,
तर
हामीले लान त लान्थेनौँ, तर उहाँले केही गर्नुहुन्छ कि भनेर भनेको थियौँ, तर आउँदा आउँदै हामीले आज बाटैमा देख्यौँ।
हामीले बाटोमा एउटा रिजल्ट पनि देख्यौँ होइन, उहाँले चाहिँ बाटोमा बसेर हामीले जे भनेको थियौँ त्यसरी नै सिलाउन थाल्नु भएको रहेछ। हामी पहिला देखाउँछौँ, हेर्नु है, हेर्नु त,
खुसी लाग्यो मलाई, एकदमै खुसी लाग्यो देखेर चाहिँ। उहाँले चाहिँ अलिकति खानु पनि हुन्छ क्या, त्यसैले हामी रिसाएका थियौँ यसरी हुन्छ भनेर। अनि सो एकदम खुसी लागेको छ हेर्नु है, बाटोमै बसेर सिलाउँदै हुनुहुन्छ, उहाँको कस्टमर पनि हुनुहुँदो रहेछ, हेरौँ है त।
देख्नुभयो तपाईँले त्यहाँ, उहाँले देख्नु भएको छैन होइन, बाटोमा बसेर मजाले हो।
हामीलाई देख्नु भएको छैन उहाँले, हामी
अब यसरी चाहिँ उहाँ दिनदिनै भोक त बस्नु पऱ्यो नि, बच्चा बच्ची भोकै त बस्ने भएन नि त। 100 भए पनि, 150 भए पनि, 200 भए पनि, जति भए पनि उहाँको नगद कमाइ भयो नि त यो। अनि ऊ पैसा पनि टन्नै छ क्या, पैसा निकाल्दै हुनुहुन्छ। ल जाऊँ त जाऊँ,
खुसी लाग्यो हामीलाई एकदम, मलाई त खुसी लाग्यो आज।
अब हामी जान्छौँ है त्यहाँ एकचोटि है। मुखसुख ढोको होइन, अनि दाइ पुरानो कपडा सिलाउनुहुन्छ भनेर भनौँ न।
ल चिन्छन् होला, तर हामीलाई किन नचिन्नु, तपाईँलाई चिनिहाल्छन्, मलाई नचिने पनि। मलाई चाहिँ एकदम खुसी लाग्यो कि दाइले त्यो काम सुरु गर्नुभएछ बाबा है।
हामी चाहिँ
तपाईँलाई कस्तो लाग्यो?
एकदम एकदमै एकदमै खुसी लागेको छ।
एकदम हाँसो आयो कि मेरो अनुहारमा।
किनभने मैले नै जिद गरेर मेसिन किनिदिनुपर्छ, बाटोमा बसेर सिलाउनुहुन्छ दाइले भनेको थिएँ नि त। अनि मलाई एकदम खुसी लाग्यो है बाबा त्यो देखेर।
अब चाहिँ हामी मुखसुख ढोकेर टोपीसोपी लगाएर नचिनिने भएर सोध्छौँ है त, कपडा सिलाउनुहुन्छ भनेर है। ए म चाहिँ क्यामेरा लुकाएर लग्छु है त। दाइ उत्रोको कपडा सिलाउनुहुन्छ?
सिलाउँछु,
ज्याकेटहरू पनि सिलाउनुहुन्छ?
सबै सिलाउँछु म।
कति खर्च लाग्छ दाइ पैसा?
हेर्नु
चिन्नुभयो क्या हो, कसरी हेर्नुभयो?
ल गजब भएछ त। कहिलेबाट सुरु गर्नुभयो?
खुसी लाग्यो मलाई कति यो देख।
3-4 दिन भइसक्यो।
3-4 दिन भयो।
ठिकै छ।
अलिअलि।
अलिअलि।
हामी धेरै खुसी भयौँ नि तपाईँहरूले त्यहाँबाट हेरेर होइन। अब चाहिँ बल्ल राम्रो भयो भन्ने चाहिँ लाग्यो के। 3-4 दिन भयो, काम आइरहेछ, काम छ त अझै उता पनि रहेछ है।
अलिअलि होइन, अब काम त छ नि, तर मान्छे नै छैन। अब नाप चाहिन्छ नि त, कुर्ता घटाउन दिएछ अनि
ए
ए
आउनुहुन्छ होला नि त उहाँहरू त।
आउँछ। मैले 2-3 सय
200-300 त हुन्छ होला नि दिनको। धेरै भयो नि, त्यति भए पनि भयो।
बस त्यति भयो भयो नि, अब सुरुवाती हो कि पछि राम्रो हुन्छ।
होइन, सुरुमा त सबैको कहाँ एकैचोटि हुन्छ त। जस्तै हामी आइराख्यौँ भने उहाँ आइराख्नु भयो भने देखेर यो भाइले गर्छ है भनेर आउने त हो त नि। भर्खर राख्नु भयो हो नि त, राम्रो हुन्छ।
4 दिन भयो।
4 दिन भयो है।
ल
पहिला दिनमा 300 कमाएको, अनि अरू दिनमा 500 कमाएको, अनि त्यो पछि 2 फेरि भयो।
ए ओके, हामी फाइनली चाहिँ लुगा पसलमा आएको छौँ।
ल ठिक छ।
आलियाको ड्याडीलाई भेटेर चाहिँ यहाँ हिमेश सर चाहिँ लुगा छान्दै हुनुहुन्छ उनीहरूको जाडो महिनाको लागि है त। लुगाहरू लिँदै मिलाउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म देखाउँछु हिमेश सरलाई। हिमेश सर
हामी चाहिँ कपडा किन्दैछौँ होइन, 6जना, 4जना बच्चा बच्ची अनि 2जना आमा बुवा लगाएर 6जना। चिसोमा अस्ति खानासाना पैसा सैसा त लगेर दियौँ होइन, तर उहाँहरूको कपडामा भने शरीरमा कहिल्यै राम्रो कपडा देखेन कि तातो। त्यही भएर आज सबैलाई जस्तो भए पनि तातो कपडा चाहिँ लगेर जाँदैछौँ। सम्भवतः सबै रेडी भइसक्यो। अहिले देखाउँछु एकैछिनमा कुन कुन कपडा लग्यो भनेर। धेरै धेरै धन्यवाद। लग्न चाहिँ हामीले 8 सेट तातो कपडाको जोड अनि 6वटा चाहिँ टोपी लगेका छौँ होइन। सबै मिलाएर दिनुभएको छ दाइ, thank you so much हजुरलाई है त।
हस्, धन्यवाद।
अब चाहिँ हामी यहाँबाट लगेर सिधै केटाकेटी ठाउँ जान्छौँ है त। जाउँ। अब मेघाको जन्मदिन पारेर चाहिँ है, मेघाको पर्सि 14 गते चाहिँ, निको पर्सि 14 गते चाहिँ जन्मदिन हो।
हुँदैन कि छोरी हुन्छ कि?
जन्मदिनको अवसरमा त्यो दिन हतार हतार हुन्छ भनेर आज चाहिँ हाम्रो बहिनीको परिवारलाई तातो कपडा, ब्ल्याङ्केट, सिरकहरू छ। अनि त्यसपछि सुटुक्क हामी बहिनीलाई पनि ल तिम्रो बर्थडेको दिनमा ल दिइहाल यतिखेर
हिमेश दाइले मिठाई कहिले खिलाउने?
मिठाई अब आफै किनेर खाने, अब म दिन्छु।
यता आउनु न।
हिमेश दाईको छोरा हुन्छ त त्यही बेला त मिठाई खिलाउने, त्यही बेला त मिठाई खिलाउने
कहिले खाने मिठाई,
होइन?
कुन अवसरमा खाने, के भएको बेला खाने मिठाई?
बाबु छोरा भएपछि छोरा मलाई थाहा छ।
छोरा हुन्छ कि छोरी, कसरी थाहा भयो? थाहा सबले छोरी हुन्छ भन्छ नि,
होइन त?
डाक्टरले नि छोरी हुन्छ भने जस्तो लाग्यो।
हुँदैन
छोरी जस्तो देख्छु तपाईँको त भने मलाई होइन, डाक्टर
हुँदैन हुँदैन,
कसरी थाहा हुन्छ त छोरा हुन्छ भनेर?
साहबले त्यसो भनेपछि।
छोरा हुन्छ छोरा।
छोरा हुन्छ, को जस्तो हुन्छ छोरा?
जान्ने जान्ने भगवान् जान्ने।
भगवान् जाने है नि त। हो
आमा के हुन्छ, छोरा हुन्छ छोरी हुन्छ मेरो?
म त्यस्तो जान्दिनँ।
जान्नुहुन्छ होला।
आमा कता हुन्छ? आमा भन्नु त
भन्नु न, पेट माथि भयो भने छोरा हुन्छ कि भन्छ नि त मलाई त।
छोरा हुन्छ होइन आमा, छोरा हुन्छ
पेट त माथि नै छ मात्रै।
माथि नै छ मेरो पेट त खोइ।
त।
यस्तो म एउटा कुरा भन्छु, तपाईँको चित्त बुझ्नु है।
छोरी भएपछि धेरै पेट निकल्छ, यस्तो हुन्छ।
ए सबैले त्यही भन्छ,
छोरा भएपछि धेरै हुँदैन।
छोरा भयो नि छोरी भयो नि राम्रो जाति भइदियो भयो।
छोरा भए
भयो, जे भए पनि राम्रो भयो भयो,
राम्रो हुनु पर्यो होइन आमा? हो
जे भयो नि छोरा भयो नि यस्तै हो,
छोरी भयो नि त्यस्तै हो, जो भए पनि तर राम्रो गर्छन्।
अझ छोरीले चाकर गर्छ।
हो, त्यही भन्छु क्या आमा, म पनि छोरीले अझै माया गर्छन् भन्छु होइन। हजुरले भने पनि ठिक हो, म पनि त्यही भन्छु।
ल तिमीलाई मेरो तर्फबाट पनि जन्मदिनको शुभकामना अग्रिम है।
Thank you बुढो, धेरै धेरै।
के छ त तिमीलाई के सोच लागेर आज चाहिँ यो लिएर आयो तिमीले थोरै भन नि त आज।
मेरो सोच के लागेर भनेर भन्दाखेरि म पनि कस्तो लाग्छ भने ऊप्रति एउटा मलाई माया लाग्नु विशेष है, सोचभन्दा पनि ऊप्रतिको यो बहिनीप्रति मलाई धेरै माया लाग्नु कारण चाहिँ म पनि त्यही ठाउँबाट गुज्रेर अहिले धेरै निको भएको मान्छे हो नि त। भन्नाले डिप्रेसन भएर पनि अहिले मलाई निको भएको मान्छे हो म भनौँ न होइन। धेरै कहिलेकाहीँ मान्छेहरूले तनाव दियो भने अहिले पनि त्यही हुन्छ होइन। त्यही भएर उसलाई पनि त्यही छ नि त, मान्छेले आफूलाई नपरेसम्म अर्का कुरा बुझ्दैन भने जस्तै हो कि हिमेश सर। त्यही भएर मलाई पनि त्यो रोगबाट म पनि गुज्रेर आएको हो। तपाईँले मलाई कति केयर गर्नुभयो, कति माया गर्नुभयो, कति रातिको 12 बजे हस्पिटल लानुभयो होइन। अनि म भन्छु कि मेरो श्रीमान हुन्थेन भने म हुँदै हुन्थेन भनेर भन्छु कि अहिले त्यो डिप्रेसनबाट मुक्त हुनलाई
नानु के भयो?
चुप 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 चुप।
चिन्छ कि चिन्दैन सोध्न दिदी।
चिनिसक्यो।
चिनिसके आउने बित्तिकैमा
अनि के अरे अब धेरै फ्यामिलीहरू हुनुहुन्छ, अनि उहाँको यो बहिनीको परिवारलाई चाहिँ किन यो कपडा ब्ल्याङ्केटहरू किन दिँदैछौ त तिमीले?
हो मैले भन्दैछु उसको मलाई त्यही भएर माया लाग्छ बिचरा होइन। अस्ति पनि हामी आउँदिन भन्ने बित्तिकै उसलाई
हिमेश दाईको छोरा हुन्छ हिमेश दाई जस्तो।
फेरि एकचोटि अलि बेसरी फेरि एकचोटि भन त बहिनी।
खालि छोरा हुन्छ हुन्छ के भन्ने
हिमेश दाईको छोरा हुन्छ हिमेश दाई जस्तो।
ओके, हिमेश दाईको छोरा हुन्छ हिमेश दाई जस्तै। ल छोरा भए पनि छोरी भए पनि म जस्तै होस्, त्यही भन्छु म पनि। ल ठिक छ, एकैछिनमा हामी यो कपडा लगाएर देखाउनेछौँ।
त्यही हो। मैले चाहिँ के भन्छु, म अघि हजुरको क्वेसनको एन्सर कम्प्लिट भएको छैन। अनि म जस्तै रोगबाट ग्रसित ऊ पनि अहिले होइन। अनि चार चारवटा बच्चा छन्, झन् बच्चाको आमा हुने क्रममा सानसानो बच्चाको चाहिँ धेरै माया लाग्दो रहेछ के। सानसानो बच्चा भन्ने बित्तिकै प्रेग्नेन्ट बच्चा पाउने आइमाई हुन् उनी भन्ने बित्तिकै
छोरा हुन्छ या छोरी हुन्छ त हुन्छ हिमेश दाई जस्तो।
हिमेश दाई जस्तै हुन्छ,
ओके ल
यसलाई चिन्छ तिम्रो दाइ हो, चिन्छ
चिनिसक्यो। अनि त्यही भएर चाहिँ हिमेश सर मलाई माया लाग्छ क्या।
चिन्छ त।
अनि बच्चा सानसाना छन् होइन, धेरै छन् हामीले हेर्ने फ्यामिली।
दिदीसित राम्रो हिमेश दाई हो।
उसले भन्दैछ दिदी भन्दा राम्रो त हिमेश दाई छ, त्यही भएर त्यस्तै हुन्छ अरे बच्चा पनि।
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
ल
दिदी पनि त राम्रो छ,
अहिले चाहिँ लास्टमा दिदी पनि राम्रो।
हिमेश दाई जस्तो हुन्छ।
ल
उसलाई चाहिँ हामी नआउने भन्ने बित्तिकै टेन्सन भएर फेरि भुक्लुक्क ढलिहाल्छ कि। उसलाई पनि हामीप्रतिको माया छ, धन सम्पत्ति नहोला।
आज त्यसो भए सोधौँ न त बहिनीलाई। ल म बहिनीलाई सोधेँ, यो दिदी राम्री कि हिमेश दाई राम्रो?
त्यो कुरा भन्न
को राम्रो छ?
दिदी पनि राम्रो छ, हिमेश दाई पनि राम्रो।
अनि एउटालाई भन्दाखेरि अलि धेरै राम्रो को छ?
हिमेश दाई
ओके म छु। ओके माया बच्चा पनि म जस्तै हुन्छ।
बच्चा पनि हिमेश दाई जस्तो हुन्छ होइन।
त्यही त भनेको।
ओके यो चाहिँ भयो। अब एकैछिनमा हामी कपडा लगाउनेछौँ सबैजनालाई। दुईवटा सिरक पनि लिएर आइदिएको छौँ। एकदम राम्रो सोच मेघा, तिमीले आफ्नो जन्मदिन आउँदैछ, 14 गते जन्मदिन हो मेघाको, त्यो दिन चाहिँ हामीले यताउता गर्न सक्दैनौँ भनेर चाहिँ आज नै हामीले अग्रिम जन्मदिनको गिफ्ट दिएका छौँ मेघाको तर्फबाट। मेघाको जन्मदिन धेरै खुसी लाग्यो तिमीले बाहिर खर्च नगरेर साना साना बहिनीहरू छोराछोरीहरूलाई अनि बहिनीलाई तातो कपडा लिएर आइदियो, त्यसको लागि thank you so much है त। म पनि thank you so much भन्छु तिमीलाई है त।
हस् बुढो हस्, त तपाईँको पनि सपोर्ट चाहिन्छ, तपाईँले पनि गरेर हुन्छ सबै कुरा।
पैसा त मैले दिएको हो नि त।
सबै कुरा तपाईँले नै गरेर हुन्छ, मैले मात्रै गरेर पनि हुँदैन होइन। यो दाइ हेर्नु कति कक्रक्क परेर हिँडेको छ जाडोमा चाहिँ, यस्तो देख्दा माया लाग्छ।
खोइ ज्याकेट छैन? यो काँडा फुलाएर बस्नुभन्दा काँडा फुलाएर
पुरा यसो गरेर बाहिर काम गर्ने मान्छे।
ज्याकेट छ कि छैन?
अब ज्याकेट किन्ने पैसा यता खाँदै ठिक्क जाडो।
के अरे ओके त्यसो भए अब दुइटै राम्रो लाग्छ होइन त। हाम्रो माया चाहिँ कति लाग्छ त?
माया लाग्छ नि दाइ,
किन लाग्छ माया?
लाग्छ नि दाइ, हामीलाई
अघि रुँदै थिएँ उहाँ लाएर।
किन लाग्छ माया? लाग्छ लाग्न त, तर किन लाग्छ त?
लाग्छ नि
के कारणले लाग्छ त?
न, हामीलाई यस्तो हेल्पहरू धेरै पनि हामीलाई गरेको छ। त्यो कुरा हो, त्यो कुरा गर्दाखेरि धेरै जस्तो गर्नु भएको छ। त्यो गर्दाखेरि माया लाग्छ नि, लाग्छ।
त्यही भएर माया लाग्छ नि त। ल हामी अब भूगोल फरक भए पनि, देश फरक भए पनि, ठाउँ फरक भए पनि, रीतिरिवाज फरक भए पनि, चाडपर्व मनाउने धर्म संस्कृति फरक भए तापनि तर हामी सबैको मन भने एउटै हुन्छ। त्यही भएर मनको नाताले हामीले सहयोग गर्छौँ जहिले पनि। आज पनि आएका छौँ, अहिले एकैछिनमा देखाउँछौँ के के लिएर आएका छौँ र कस्तो कस्तो को कोलाई कस्तो देखिन्छ त्यो हामी लगाएर पनि देखाउँछौँ। एकैछिन वेट गर्नु होला है त।
चक्लेट खानु ल, खानु चक्लेट।
मसँग चाहिँ थोरै 2000 रुपियाँ पैसा छ। यो चाहिँ म उसलाई दिन चाहन्छु है, नानीलाई, बुढालाई नभन्नु है। ल राख, बुढालाई नभन्नु, उसको श्रीमान अलि जाँड खानुहुन्छ कि। अनि
खान्छ त खान्छ।
ल गोजीमा राख है। तिमीलाई पनि चाहियो? चाहियो?
5 रुपियाँ चाहन्छ, धेरै चाहँदैन,
5 रुपियाँ पाउँछ अहिले। तिमीलाई नि चाहियो? अहिले पाउँछ है 5 रुपियाँ है। ल बुढालाई नभन है दिएको भनेर, लगिदिन्छन् फेरि, जाँड खान्छन् है।
हुँदैन। खान्छ त त्यसो त एक त्यसैमा कति पैसा खाइजान्छ।
अँ र अनि अहिले त्यहाँ यस्तो भएर यस्तो छ यस्तो भएर लड्न ला जस्तो गरिरह।
त्यही त।
आलिया त रोइतिर बाइकमा डराएर
किन हो
यहीँसम्म भने
रुई त्यस्तै भनेर रुई साँच्ची?
बस्दै बस्दैन रे, बस्दै बस्दैन, म हिँडेर जान्छु रे। डर लाग्छ हो बाइकमा बस्न?
राम्री भएर गएर रहेछ त स्कुल। यता आऊ त हेरौँ। आमा
खाजा खाएर त खाजा पनि फालेर आएको, फालेर आएको।
कति राम्री देखेछ त नि यसलाई त, येल्लो लुगाले त।
यो ड्रेस हो कि होइन? होइन है।
होइन होला, ड्रेस लाउनु पर्दैन आलिया? ड्रेस लाउनु पर्दैन स्कुलमा?
छोटो भइसक्यो, छोटो भइसक्यो।
अर्को सिलाउनु पर्छ। आलिया चाहिँ स्कुलबाट आएको रे, बाइकमा डर लाग्यो अरे आलियालाई।
यस्ता मान्छेहरू छन् कि, यस्ता मान्छेहरू के देखाउँछ? ल बोलाउन, ल कसलाई बोलाउने, बोलाउ, बोला बोला, म बोलाउँछु।
बोला ल बोला, को कोलाई बोलाउँछस्?
यस्ता जडियाहरू जाँड खाएर अर्काले केही दिइरहेको बच्चाहरूलाई तातो कपडा दिइरहेकोमा लोभ लाग्ने, डाहा लाग्ने, अलिकति लाज छैन, सरम लाग्दैन अलिकति? हामीले केही मान्छे मारेको छ यहाँ, मान्छे काटेको छ, कसैलाई ललाई फलाई गरेर घरतिर लगेर गएको छ, यहाँ खाना छैन, तातो कपडा छैन भने तातो कपडा लिएर आइदियो, के भयो, गल्ती भयो?
ऊ त्यो मान्छे हो है, आएर यहाँ कराएको कराइछ साथीहरू हेर्नुहोस्, ऊ त्यो मान्छे हो, आफू झगडा जाँड खाएर कराएको छ, त्यही पनि जाँड खाएर।
जाँड खाने होस आवाज छैन अनि सुरु हुने यार। अचम्मको समाज छ भने न आफूले गर्छ होइन, न अरूले गर्न खोज्दाखेरि ठिक छ तपाईँले गरिदिनु भएको छ, हामी छिमेकी भएर हामीले दिनु परेको छैन, तपाईँले गरिदिनु भएको छ भन्नुको सट्टा कता कता उल्टो कराउने, उल्टो गाली गर्ने यार।
चल्दैन।
होइन यिनीहरू पनि
न उसको घरको कम्पाउन्डभित्र आएर कराइदिएको छ, न उसको घरभित्र आएर के गरिदिएको छ, बाहिर उनीहरूको कोठामा आएर हामीले कपडा दिँदैछौँ होइन, उनीहरूलाई तातो कपडा।
अनि
उसलाई फर्क किन बोला अरे, यिनीहरूलाई किन बोला अरे?
उसलाई बोलाएर थर्काइरहेछ कि, उसलाई बोलाएर थर्काइरहेछ।
दाइ पुलिस बोलाम, काम गर्ने हो।
आफ्नाको त झन् होस छैन दिएको।
ओ दाइ तपाईँलाई प्रब्लम भएको छ नि, आउनु तल प्रहरी चौकी जाऊँ, त्यहाँ गएर कुराकानी गरौँ ल।
आउनु सँगै जाम, आउनु आउनु आउनु,
यस्तो हुँदैन है, भोलि उनीहरू रिस्ने, उनीहरूलाई पिट्नु होला तपाईँले। आउनुहोस् प्रहरी चौकी जाऊँ, तपाईँलाई
अहिले सँगै जाम, आउनु प्रहरी चौकी, को कोलाई प्रब्लम छ आउनु
पुलिसले छिनोफानो गर्छ ल, आउनुहोस् आउनुहोस् आउनुहोस्। त्यसरी मन दुखाउनु हुन्न कसैले पनि, न हामीले तपाईँलाई दिने, तपाईँले दिएर हामीलाई पुग्ने होइन, कसैले कसैलाई केही छैन, परेको बेलामा मात्रै
आउनु आउनु, प्रब्लम छ भने जाम।
प्रब्लम छ भने आउनु, जाऊँ प्रहरी चौकी जाउँ, उसैले नै छिनोफानो गरिदिन्छ, हामीले केही पनि गर्नु पर्दैन। न हामी प्रहरी हो, न कुनै हामी सङ्घ संस्था हो, हामी त व्यक्तिगत हो।
डिस्टर्ब भयो रे, ढुङ्गा टिपेर हानेको हो नानी तिमीले?
रुन हुन्न, रुन हुन्न।
ढुङ्गा टिपेर हानेको हो?
लुगा टिपेर
ढुङ्गा।
ढुङ्गा ढुङ्गा इँटा टिपेर हानेको
ऊ डिप्रेसनको रोगी छ नि त।
अलिकति त्यो भयो होला, हानेको त होइन होला, ताक्यो होला।
हानेको होइन, यस्तो गरेको। अनि दाइले दिलायो।
ऊ यो मान्छे हो है, यो मान्छे यो जाँड खाएको छ त्यही पनि फिट्टु छ।
अलिकति लाज सरम भन्ने केही पनि हुन्न, जे पाए त्यही बोले, के बोलिस् हे, के गरिस्,
बाबा यहाँ पनि गर्नुहुन्न, यिनीहरूले हामीलाई पनि के भाला चक्कु सक्कु हामी ऊ त्यहाँ बसेर दिउँ यो सामानहरू, अनि प्रहरीलाई फोन गरिदिउँ, यिनीहरू असुरक्षित छन् यो ठाउँमा भनेर फोन गरिदिनुपर्छ है।
उता बाहिर गएर यस्तै मान्छेले हो क्या हाम्रो रिस्ती उनीहरूलाई पिटपाट गर्ने, कुटपिट गर्ने, मान्छे मार्ने।
मार्छ मार्छ यस्तोलाई त। अनि क्यामेरा देखायो भाग्यो, त्यही मान्छे हो।
ल आउनुहोस् आउनुहोस्, तपाईँको प्रब्लम भन्न आउनुहोस् यहाँ। अनि तपाईँलाई चाहिँ के भएको थियो त अहिले? तपाईँको केही खल्तीबाट पैसा खर्च भएको छ? हो त, त्यही भएर मैले भनेको के कसैको नराम्रो सोच्नु हुँदैन क्या,
होइन समस्या छ भने आउनु दाइ, चौकी जाम, सल्लाह गरौँ, तपाईँ पनि हामी पनि यिनीहरूलाई नि लिएर जाऊँ क्या। त्यत्तिकै एक्लै बोलाएर यिनीहरूलाई फेरि बोलाइस् फेरि बोलाइस् भने त्यत्तिकै मैले सुने उसैलाई जाँड खाएर जाँड खाएर
अरू कसैलाई प्रब्लम छैन यहाँ। भयो रुन हुन्न। ल जाऊँ हामी उता गएर दिउँ पहिला, हामी सामान बाँड्छौँ, कपडाहरू लिएर आइदिएको छ, कपडाहरू दिन्छौँ, अनि त्यसपछि हामी प्रहरीलाई खबर गरिदिन्छौँ होइन। अनि किनकि यो परिवार पनि यहाँ असुरक्षित छ नि त, हामी हुँदा त यसरी आएर यहाँ थर्काउँछन् भनेपछि हामी नभए त अहिले भर्खर गयौँ भने त उनीहरूलाई पिट्छन्, एक गिलास जाँडको भरमा पिट्ने त हो नि।
प्रहरीलाई खबर गर्नुपर्छ। असुरक्षित हो नि। अनि
ल भयो भयो, किन रोको? रुन हुन्न, ज्ञानी हुनुपर्छ। कसैको केही खाइदिएको छैन, चोरेको छ त छैन नि त, हामीले दिएको हो नि त, मायाले दिएको हो कि होइन? अनि किन रुने? पर्दैन, जाऊ, रुन हुन्न, बाई बाई।
के हामी आयो भनेर दिउँसभरि गाली गर्यो?
गाली गर्छ कि अब मैले त बोलाएको होइन नि, तपाईँहरू आफै आएको, अनि फेरि गाली गर्छ होला फेरि।
हामीले बाहिरतिर त
केही होइन कि त्यो भनेको अलिकति जाँड खाएको छन् उनलाई, अनि त्यो रिस हो।
रिस लागेको, जेलस लागेको,
नभए अहिले एक शब्द बोल्ने मान्छे बाज्ने मान्छे आएर बाजिरहन्छ कि तर ममा ऊ भाग्नु ऊ डराउनु भनेको उसलाई जस्ट जाँड लागेको, जाँड बोलेको, अरू केही पनि बोलेको होइन के।
ऊ डराएर भागिसक्यो।
त्यही भएर केही दुःख मान्नु भएन,
बोकेको छैन, भर्खरीमा चाहिँ भागिरहेछ उता, उता भागेको छ,
अरूले पनि हेप्छन् कि, अरूले पनि हेप्नुहुन्छ त्यहाँ, केही भन्दैन अरूले।
उता भागेको छ।
आफ्नो गरेर खाने हो।
म त यहीँ लुटेर मर्छु दिदी।
केही न चाहिँ त्यस्तो सोच्ने, त्यस्तो सोच्न हुन्न।
अरूले पनि भन्छन् त्यहाँ बस्नेहरूले। दाइ
अब लगाउने
यो त मेरो हो,
राख्न त
लगाउने लगाउने,
हामीलाई चाहिँ उहाँ लाउन त्यो मान्छेले डिस्टर्ब गरेर हामी चाहिँ यता आएर गरिरहेछौँ है।
यही होइन उसको हो।
मेरो
ल
तेरो कहाँ हुन्छ
मिडियाले दिन्छ है यस्तो भन्छ, कहाँको मान्छे
ल
त्यो चाहिँ निकाल्न पहिला पुच्ची
मिडियाले भन्छ र दिन्छ रे, अनि झगडा गर्छ रुनु मर्नु।
उता लाउन दिएन त जडियाले यहाँ आएर लगाइदिँदैछौँ है।
ल
देखेर यस्तो हुन्छ के,
रिस लाग्छ होइन नानी देखेपछि।
ल भयो भयो,
त्यहीले यस्तो कराउँछ।
ल गजब भयो त, ठुलो केही हुन्न।
ठुलो भइहाल्यो नि।
ल यो अनि यो लगाउने, ल अलिअलि लगाउनु त,
लगाऊ आलिया आफै त्यो आलियाको
यो लगाऊ, तिमीले यो लगाऊ, यो
पहिला लगाइदिन्छु
लगाऊ आलिया, कत्रो हुन्छ लगाऊ त।
टोपी खोल्छ।
टुप्पी टुप्पी जस्तो छ।
ल यसलाई भित्र हाल,
बिहानदेखि भात नखाइ आएको छ यार, यस्तो सहनुपर्छ कचकच र कुचकुच जहाँ पनि भने।
लगा माथि लगा,
बिहानै चाहिँ खाएर भग्छ उताको मान्छे।
ल पुरा
तिनीहरू भन्छ त दिदी, तेरो को
कपडा ज्याकेट खोलो,
रुन हुँदैन, मर्छु भन्न हुँदैन। केही गर्यो भने हामीलाई फोन गर्नु न, तपाईँ फोन गर्नुहुन्छ, बोल्नु हुँदैन। फोन गरेपछि त बोल्नु
ल ल ल भयो, रुन हुन्न, ल यो लगाउनु छिटो,
ल
केही होइन, दिएको रिस लागेको हो क्या केही पनि होइन।
अरू केही होइन कि। ल त्यो खोल्नु यो ज्याकेट, त्यसको बाहिरबाट यो लगाउनु,
ठिकै बोलिरहेछ दिदीले। दिएपछि यस्तो देखेर यस्तो लागिरहेछ के, त्यहीले भनेको।
ल लगाउनु लगाउनु लगाउनु, रुनु हुँदैन।
फटाफट फटाफट
यस्तो मान्छे भएर कहाँ रुनु हुन्छ दाइ, रुनु हुँदैन नि।
सर खोल्नु न उल्टोबाट
एक दुईजनाले त्यस्तो भन्यो भने गरिब भनेर हेपेको हो क्या, केही होइन, रुनु हुँदैन, गरेर देखाउनु पर्छ, जाँड खानु हुँदैन।
हो नि।
ओ राम्रीदेखि राम्री, यो राम्री राखी।
यो आइसाको मम्मी, आलियाको मम्मीलाई यो ल
यो फुच्ची कति राम्री देख्यो हेर्नु न यहाँ,
ल यो, अनि त्यसपछि यो तपाईँलाई हो, तातो हुन्छ यो, हावा छिर्दैन के, डाउन ज्याकेट हो।
कति राम्री देखेको फुच्ची।
अनि तलतिर यो ब्ल्याङ्केटवाला सुरुवाल छ, यो तातो हुन्छ। अनि यो दुईटा सिरक छ है, खोलसोल सबै हालेर लिएर आइदिएको छ, सबै हालेर लिएर आएको छ दुईटा सिरक, बुझ्नुभयो नि।
खोलहरू नै हालिदिएको छ सबै
तातो भयो अब रुन हुन्न के, हेप्छन्, कमजोर भयो भने हेप्छन्, नराम्रो कुरामा प्रतिकार गर्ने हो। यदि गल्ती गरेको छु भनेपछि मात्रै डराउने हो, राम्रो गरेको गल्ती गरेको छैन भने प्रतिकार गर्ने हो, बोल्ने हो।
गल्ती, म गल्ती गरेको छैन भाइ, अहिलेसम्म गल्ती गरेको
हो त, यो मान्छेलाई मारेको होइन, काटेको होइन, चोरेको होइन, हामीले आफ्नै पैसाले आफ्नै खल्तीबाट मेरो बुढीको जन्मदिन भएर पर्सि जन्मदिन हो, अनि त्यही जन्मदिनमा बाहिर गएर खर्च गर्नुभन्दा तपाईँहरूलाई कपडा दिउँ भनेर दिएको मात्रै हो, बुझ्नुभयो नि।
बच्चाले लगाइसके है लुगा चाहिँ।
खै यता हेर त, डल्ली पडल्ली हेर त,
आलियाको मम्मीलाई ठिक भयो? ल ठिक भयो, तातो भयो होइन?
यता हेर यता,
मोटो लागिरहेछ दिदी।
ल कस्तो राम्री देख्यो टोपी, टोपी कस्तो सुहाएको त्यसलाई सानीलाई के, कस्तो राम्री देख्यो टोपी, पुतली जस्तै देखेछ उसलाई त,
ए गजब गजब, हो पुतली जस्तो देखियो, पुतली।
पुतली जस्तै। आलियालाई माथिको ठिक भयो, त्यो ठिक हुन्छ होला, तर आलियालाई पनि राम्रै देख्यो सेतो टोपीमा। धुने राख्ने गर्नुपर्छ है आलिया।
ल सबलाई भयो, सब खुसी।
कस्तो झन् आफूले त दिन कहाँ कहाँ, अर्काले दिएको पनि त्यस्तो रिस।
यसरी के ल हेर्नु न, अब कोठामा दिइरहेको थियौँ होइन, कोठामा दिन नदिएर चाहिँ हामीले यहाँ खोलाको छेउमा आएर यसरी यहाँ दिइरहेको छौँ। यस्तो छ कि मान्छेको, हाम्रो नेपालीहरू के, हाम्रो नेपालीहरू होइन यस्ता छन् के, कोही कोही है, फेरि सबै होइन, कोही कोही यस्ता छन् कि अरूको देखा देखी गरेको खाएको नदेख्ने होइन।
ऊ त्यही मान्छे हो, देखाउनु न एकचोटि, अझै देखाउनु न, अझ राम्रो देखाउनु।
अनि त्यसपछि हो ऊ उहाँ नै हुनुहुन्छ एकदमै, उहाँ चाहिँ यहाँको सम्भवतः डनै हुनुहुन्छ होला, अनि थर्काउँदै हुनुहुन्थ्यो, तर हामीले पनि प्रतिकार गऱ्यौँ, त्यसपछि उहाँले बोल्नु भएको छैन, उहाँ नै हो। अब के भन्ने यस्ता मान्छेलाई?
अनि यता दाइ चाहिँ डराइराख्नु भएको छ।
तपाईँ चाहिँ डराउनु भएन के, बुझ्नुभयो नि, डराउनुहुन्न।
डराउनुहुन्न, गल्ती नगरेसम्म डराउनुहुन्न। ल सबैजनालाई नयाँ कपडा पनि भयो, ह्याप्पी फ्यामिली।
त्यही भएर आफू जाँड खान हुन्न, बुझ्नुभयो? रुन
यति गरेको छौँ तपाईँहरूको लागि पनि होइन, यी बच्चा बच्चीको लागि मात्रै है हामीले, नभए त तपाईँहरू त आफ्नो हात खुट्टा छ, आफैले गर्न सक्नुहुन्थ्यो, खान सक्नुहुन्थ्यो, तर यो बच्चा बच्चीले गर्न सक्दैनन् भनेर मात्रै बच्चा बच्चीको लागि गरेको हो।
मेरो लागि त हुँदै होइन दाइ। अनि यो चाहिँ सिरकहरू है, सिरकहरू छ है
ओके, सबैले कपडा लगाएर रेडी भइसके टोलीहरू, नयाँ नयाँ कपडा, सबै ब्युटिफुल ब्युटिफुल ह्यान्डसम ह्यान्डसम भएर। यो चाहिँ दुईटा सिरक,
दाइ, यो दुईटा सिरक छ है डबल बेडको, यो डबल बेडको ठुल्ठुलो सिरक छ।
दुईटा छ,
लाउनु त, हेर्नु त,
डबल बेडको हो त्यो, समात्नु।
दुईटा उस्तै उस्तै हो, डबल बेडको हो। राम्ररी जतनले राख्नु होला, फोहोर भएपछि धुनु पनि होला है दाइ।
यो तन्ना चाहिँ बाहिरको खोल धोए हुन्छ।
ब्ल्याङ्केट पनि एउटा मात्रै पातलो अनि अर्को राडी जस्तो त्यो कम्बल जस्तो पातलो के दुईटा छ। सो र यो लगेर दाइ राख्नु होला है। लाउनु जानु न, मागेर ल्याउनु।
हामी यहाँबाट कहाँ जान्छौँ भन्दा अब मेघाले आज केही खुवाउने रे सानसाना भाइ बहिनीहरूलाई र सबै परिवारलाई, र हामीलाई पनि। बिहान हामी हस्पिटलको लागि 8 बजे निस्केको, केही पनि खाएको छैन मैले, 1:30 भइसक्यो, भोकले पेट म्याउ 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 च्याउ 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 भइसक्यो हो। अब चाहिँ हामी केही पेट पूजा गर्न जाँदैछौँ है त। केटाकेटीहरू पुरा रमाइलोसँग पिङ खेलिरह। ल आऊ आऊ माथि आऊ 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 आऊ।
सहारा, सिटीको सहारा। दुईटा पिङ खेल्दैछन्, आऊ भनेको। सबैजना भेज मोमो खाने होइन? हो है, मोमो खाने है भेज।
बर्थडे ट्रिट हो आज,
आज बर्थडे ट्रिट हो के,
कति जति खर्च गर्ने इच्छा छ?
धेरै होइन, अलिअलि नै, धेरै होइन, अलिअलि सकेको आफूले सबैलाई पुग्ने गरेर, आफूलाई नै पुग्ने गरेर, यता पुग्ने गरेर निस्केपछि झन् गाह्रो होला।
नभए अलि मगाउनु पर्यो सबैलाई पुग्ने गरेर होइन त।
सबैलाई हेरेर सक्दो मनले चाहेपछि गर्नु पनि पर्छ के।
ओके ल,
अरूलाई बाँडेर खायो भने होइन, आफूले कमाएको थोरै बाँडेर अरूलाई पनि दियो खायो भने चाहिँ आफूलाई नै पुग्छ के।
ओके ल, भेज मोमो खाने होइन त तपाईँ?
त्यसैले
हजुर।
भेज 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 बहिनी, दुईटा पनि भेज, सब भेज। मेघा चाहिँ चिकन, म चाहिँ भैँसी। ओके, अब हामी चाहिँ मोमोको प्रतीक्षामा छौँ है। साह्रै भोक लागेको अवस्था, साह्रै भोक लागेको अवस्था है, त्यही भएर चाहिँ अब हामी मोमोको प्रतीक्षामा छौँ।
आऊ मोमो भन।
ल कफी
Thank you बुढो, thank you so much. यो चाहिँ मेरो बुढोले मेरो बर्थडेमा ट्रिट दिएको अरे क्या कफी, होइन बाबा?
खाऊ खाऊ,
सबै बुढोकै पैसा हो।
मोज गर।
बुढीको भनेको बुढी के अरे के भन्नु एकछिन है, म सोचेर भन्छु। बुढोको भनेको पनि बुढीको हो, बुढीको भनेको पनि बुढाको हो क्या पैसा।
ल
लुगा त म सबै लगाइदिन्छु बुढोलाई सानो भयो भने है बाबा।
ल खाऊ खाऊ।
खाऊ खाऊ रे। ल आलिया कस्तो छ भन्?
मिठो छ।
खाएकी छैन मिठो छ भन्दो रहेछ। खाऊ खाऊ। यो चाहिँ मेघा दिदीको बर्थडे ट्रिट है, है मेघा दिदीको बर्थडे पार्टी भनेर बुझ्छ होला अलिअलि होइन। यो चाहिँ मेरो, यो चाहिँ भातटाङ भुन्टुङहरूको। यत्रो खाइसक्छ सानो मान्छेले, यत्रो खाइसक्छ, खाइसक्छ यत्रो।
तिम्रो बर्थडे ट्रिट पनि आयो होइन त आज?
आज बर्थडे ट्रिट पनि आयो मेरो। म नि टोपी लगाएर न्यानो भएको छु, एकदम टाउको दुख्छ।
सँगै किनेको टोपी है, यो टोपी, त्यो टोपी, यो टोपी, यो टोपी, सबै टोपी मैले पनि किनेको छु तपाईँको जस्तै।
एउटै पैसाको टोपी सबै सबैजनाको 300-300को टोपी यो, सबैजनाको एउटै टोपी। मैले नि किने सस्तो तातो, एकदम तातो।
ल खाऊ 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 खाऊ, तातो तातो खाऊ, फटाफट जानुपर्छ, ढिलो भइसक्यो।
ढिलो भइसक्यो आज मेरो कामले के खायो होला।
के छ त, कस्तो छ त आलिया? मिठो छ?
मिठो छ।
मिठो छ? स्कुलबाट के के पढ्छ? स्कुल डेली जान्छ कि आज मात्रै गएको?
आज मात्रै जाने।
भोलिबाट जाने कि नै? भोलि त शुक्रबार शनिबार होला त, भोलिबाट पनि जाने?
ए अँ होइन,
मिठो छ त्यसो भए? हो, खुसी छौ त? के खाऊ, कसले दिएको आज यो ट्रिट चाहिँ?
पार्टी भनेको
मेघा आन्टीले।
पार्टी मेघा आन्टीले।
मेघा आन्टीले।
के को उपलक्ष्यमा?
छोरा हुन्छ।
छोरा हुन्छ भनेर
छोरा हुन्छ भनेर दिएको मैले।
होइन, बर्थडे, मेघा आन्टीको बर्थडे 14 गते, त्यही भएर है।
मेरा आन्टीको बर्थडे हो त।
ल ल खानु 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 सबैले। मिठो छ?
मलाई चाहिँ अलिकति हट सस ल्याइदिनु न।
लिएर मात्रै आयो, ठिक छ,
कस्तो छ त मोमो? कति पछि खानुभयो मोमो?
खाएको छैन।
कस्तो लाग्छ त मोमो खाँदा? मजा लाग्छ?
कसले बोल्नु
मजा त लाग्छ नि।
मिठो लाग्छ होइन?
हजुर,
छोराछोरीले कहिले मोमो खान जाम बाबा भन्छन् कि नै?
भन्छ?
भन्न त भन्छ नि,
अनि खुवाउन लाग्नुहुन्छ
कहिलेकाहीँ उनीहरू आफै खान्छ किनेर।
कहिलेकाहीँ? मिठो छ त्यसो भए। के को विषयमा खाँदै हुनुहुन्छ तपाईँलाई थाहा छ?
बर्थडे।
बर्थडे
बर्थडे। खोइ त बर्थडे, ह्याप्पी बर्थडे भनेको।
दिदीको, ह्याप्पी बर्थडे दिदीको,
ह्याप्पी बर्थडे दिदी। मेरो नाम चाहिँ के हो भन्नु त?
मेघा दिदी
ए मेघा दिदी हो।
ओके, मिठो छ बाबु?
थाहा भइहाल्छ नि।
मिठो छ? पिरो भयो? मिठो छ होइन? मिठो छ बहिनी?
मिठो छ।
के को उपलक्ष्यमा खाएको रे यो?
यसले मेघा दिदीको बर्थडे
मेघा दिदीको बर्थडे हो? कहिले रे बर्थडे? 14 गते।
14 गते।
आज नै दिएको है पार्टी है त। ल खानुस् खानुस्। मिठो छ नानी? मिठो छ। कपडाभरि ज्वाहा। मिठो छ? मिठो?
नाचुवा
ल खाऊ खाऊ।
मिठो मिठो मिठो।
त्यस्तै खाएर खान।
उसले चाहिँ यताको अचार सकेर आफ्नो पनि उता बहिनीको पुरा निकाली निकाली खाँदै।
ल ल ल खाँदैछन् सबजना, खाएर सकियो। अब हामी जान्छौँ। ल राम्रोसँग खानु, अनि हामी जान्छौँ र फोनमा भन्नु है त मलाई, हुन्छ?
बेलुका खानु।
ल बहिनी गयौँ है, गयौँ है। खाएर आउनु, हामी जान्छौँ घरमा। भित्र काली कुकुरलाई हुलेर आएको, अहिलेसम्म 2 बजिसक्यो, भित्र के भयो भयो होइन, जान्छौँ है त हामी। ल बाई बाई, ल हिँड आऊ,
ल बाई बाई सबैजनालाई है त, Bye bye.
बाई बाई।